एवं बागमती प्रदेश सरकारका निवृत्त भर्खरै निवर्तमान हुनुभएका आर्थिक मामिला तथा योजना मन्त्री माननीय जगन्नाथ थपलियाज्यू, यसैगरी विशिष्ट अतिथि बागमती पार्टी कमिटी सदस्य एवं प्रतिनिधि सभाका पूर्व मान्य कृष्णभक्त पोखरेलज्यू लगायत सम्पूर्ण बागमती प्रदेश कमिटीका सदस्यज्यूहरू, यसैगरी पार्टी जिल्ला कमिटीका उपाध्यक्ष एवं मोर्चा पाँच प्रमुख कमल पाठकज्यू लगायत सम्पूर्ण जिल्ला कमिटीका सदस्य कमरेडज्यूहरू, यसैगरी युवा सङ्घका बागमती प्रदेश कमिटीका सदस्यज्यूहरू, पार्टी नगर कमिटीका इन्चार्ज सीतारामज्यू जानु भइसकेको छ, पार्टी नगर कमिटीका अध्यक्ष पूर्णबहादुर थापा लगायत सम्पूर्ण नगर कमिटीका सदस्यज्यूहरू, युवा सङ्घ जिल्ला कमिटीका सदस्य कमरेडहरू, विद्यार्थी सङ्गठन अनेरास्ववियु जिल्ला कमिटी अध्यक्ष लगायत सम्पूर्ण विद्यार्थी नेता कमरेडहरू, यसैगरी विभिन्न तह र तप्कामा रहेर पार्टीको विभिन्न मोर्चामा रहेर पार्टीलाई आजको स्थितिसम्म ल्याउनलाई बलिदानी र सहयोग आफ्नो रगत पसिना बगाउनुहुने सम्पूर्ण कमरेडहरूलाई अभिवादन गर्दछु। म राप्ती नगर कमिटीको संयोजक उत्तम सेनाको तर्फबाट मेरो अभिवादन स्वीकार्नुहोला। कमरेडहरूलाई म अलिकति स्मरण गराउन चाहन्छु, हाम्रो सङ्गठन राप्ती नगर कमिटीको जुन आयोजक कमिटी मिति 2077 चैत 14 गते आजको दिन ठ्याक्कै समय पनि परेको छ। हामीले 2 वर्ष अगाडि चैत 14 गतेको दिन आयोजक कमिटी गठन भएको थियो र आज 2 वर्षको बिचमा हामी अधिवेशन गर्दैछौँ। यस बिचमा हामीले थुप्रै कामहरू युवा सङ्घको विभिन्न कामहरू गऱ्यौँ। म त्यो प्रतिवेदन पेश थोरै समय पछि गर्छु, तर त्योभन्दा अगाडि हामीले युवा सङ्घ किन बनायौँ, के को लागि गऱ्यौँ भन्दाखेरि वास्तवमा युवाहरूको हक हित र अधिकार मात्र नभएर समाजमा व्याप्त बेथिति, कुशासन र भ्रष्टाचारलाई खबरदारी गर्नको लागि पनि युवाहरू पार्टीको शक्ति बनेर खट्न सक्छन्। यही म्यासेज र यही सन्देशको लागि पार्टीले 2047 साल जेठ 1 गते पार्टी केन्द्रीय अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा 47 साल जेठ 1 गते निर्माण गरेको युवा सङ्घ हो। यो युवा सङ्घ किन पनि लोकप्रिय छ भने युवा सङ्घमा रहेर काम गर्नुहुने श्रद्धेय पार्टी अध्यक्ष प्रधानमन्त्री हुने रहेछ भनेपछि त हामी प्रधानमन्त्री हुने बाटोमा पो रहेछौँ। युवाहरू प्रधानमन्त्री पनि हुन सक्छन् भन्ने कुरा युवा सङ्घमा नेतृत्व गर्नुभएको हाम्रो पार्टी केन्द्रीय अध्यक्षज्यू प्रधानमन्त्री हुनुभएपछि त्यहीँबाट स्पष्ट हुन्छ। पार्टीले हामीलाई दिने जिम्मेवारी आजसम्म हामीले आफ्नो बलबुताले भ्याएसम्म हरेक कुराहरूमा पार्टीलाई साथ दिएर पार्टीको विचार नीतिलाई स्पष्ट बुझ्दै हामीले पार्टीको विभिन्न गतिविधिहरूमा साथ दिएको नेता कमरेडहरूलाई अवगत नै छ। यसै बिचमा हामीले राप्ती नगर कमिटीको आयोजक कमिटी गठन गरे पश्चात हामीले 3वटा महत्त्वपूर्ण पूर्ण बैठक राखेका थियौँ र हामीसँग 33 सदस्यीय सचिवालय पनि गठन भएको थियो। 5वटा सचिवालय बैठक भए, 3वटा विस्तारित बैठक भए, 3वटा पदाधिकारी बैठक भए। तथापि यी बैठकहरू चुनावी बैठकहरूभन्दा अलावाका बैठकहरू हुन्। चुनावको बेला गत स्थानीय तहको चुनाव र सङ्घीय चुनावमा योभन्दा अलावाको पनि बैठकहरू बसेको थियो। यसरी हामी अगाडि बढ्दै गर्दा युवा सङ्घको उपस्थिति कहाँ कहाँ भयो भन्ने कुरा हामीले अलिकति सम्झाउनुपर्छ। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको 10औं महाधिवेशनमा युवा सङ्घ राप्ती नगर कमिटीको विशेष सक्रियतामा अधिवेशन चितवनमै भएको हुँदा देशभरिबाट आउने आगन्तुकहरूलाई स्वागत गर्नको लागि हामीले युवा सङ्घले एउटा स्वागतद्वार पनि राखेका थियौँ। त्यस क्रममा खटिने सम्पूर्ण युवा कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै अधिवेशन ताका हामीले पार्टी सदस्यता नवीकरणमा विशेष भूमिका पनि निर्वाह गर्यौं। पार्टीको वडा तथा नगर अधिवेशनमा युवाहरूको सक्रियताका साथ कमिटीहरूमा हामीले आबद्ध गराउन पार्टीलाई ध्यानाकर्षण गरायौं। र यसै गरी हामीले सम्झनुपर्छ, अघिल्लो केपी शर्मा ओली श्रद्धेय पार्टी अध्यक्ष कमरेडको नेतृत्वमा बनेको सरकारले गठन गरेको भूमि व्यवस्था, भूमि सम्बन्धी समस्या समाधान गर्न जुन गठन भएको आयोग थियो, त्यो चाहिँ तत्कालीन शेरबहादुर देउवाको सरकारले विघटन गरेपछि हामीले एउटा ध्यानाकर्षणको लागि राप्ती नगरपालिका कार्यपालिकामा ज्ञापन पत्र समेत बुझाएका थियौँ, जहाँ युवाहरूको सशक्त उपस्थिति रहेको थियो। विगत लामो समय हामीले गत 2 वर्ष पहिला जुन कोरोनाको बेलामा हामीले देश आक्रान्त भएको थियो, त्यो बेलामा कोरोनाबाट महामारीमा परेका सम्पूर्ण नगरवासीहरूलाई सहयोग गर्नको लागि विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यसै चरणमा हामीले राष्ट्रिय युवा सङ्घको जिल्लाको सहयोग र नगरको आफ्नै पहलकदमीमा 107 धुरीलाई खाद्यान्न वितरण गर्न उहाँहरूकै घर घरमा हामी पुगेका थियौँ। यसको लागि सहयोग गर्नुहुने सम्पूर्ण जिल्ला कमिटीका कमरेडहरू लगायत नगर कमिटीका कमरेडहरूलाई यही मञ्चबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले एक वर्ष अगाडि हामीले तिहार विशेष कार्यक्रम हामीले गऱ्यौँ र त्यसमा हामीले संस्कृतिलाई संरक्षण एवं प्रवर्धन गर्नका लागि तिहार विशेष कार्यक्रम हामीले यस साल पनि गरेका थियौँ। त्यसमा सहभागी हुने र हामीलाई सहयोग गर्ने, हौसला दिने सम्पूर्ण नेता कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। जिल्लाले आयोजना गरेको हरेक कार्यक्रमहरूमा राप्तीको सशक्त उपस्थिति रहेको थियो, यो कुरा फेरि पनि स्मरण गराउन चाहन्छु। हामीले राप्ती 6 मा रहेको भस्माडी गैँडातालमा राष्ट्रिय युवा सङ्घको केन्द्रीय अध्यक्ष किरण पौडेलको विशेष प्रमुख आतिथ्यतामा वृक्षारोपण कार्यक्रम पनि गरेका थियौँ। त्यसमा सहयोग गर्नुहुने सम्पूर्ण कमरेडहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै गरी नगरभित्र रहेका विभिन्न विकासका योजनाहरूमा, आयोजनाहरूमा सूक्ष्म रूपमा हामीले आफ्नो सहभागिता भए पनि त्यसमा खटेर इमान्दारितापूर्वक काम सम्पन्न गर्ने, नभए अनुगमन गरेर हामीले विकासलाई पनि गति दिनलाई भूमिका खेलेका थियौँ। र यसै गरी केही समय अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध स्वरूप अनेरासोबियु राप्तीको सहकार्यमा हामीले वीरेन्द्रनगर चोकमा सडक आन्दोलन पनि गरेका थियौँ। त्यस क्रममा साथ दिनुहुने अनेरासोबियुका सम्पूर्ण नेता कमरेडहरू र अन्य कमरेडहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र पार्टीले खटाएको खण्डमा हामी फरक मोर्चा अथवा फरक भातृ सङ्गठनलाई पनि सहयोग गर्न सक्छौँ भन्ने हामीले उपस्थिति देखाउनको लागि हालै चैत 5 गते जुन हुन गइरहेको थियो, भइरहेको सोभियु निर्वाचनमा युवा सङ्घले अनेरासोबियुलाई साथ दिएको कुरा स्मरण गराउन चाहन्छु। यसै गरी हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। यो हामीले एउटा प्रकाशनको बाटोमा लानेछौँ र जिल्लालाई पनि हस्तान्तरण गर्नेछौँ। हामी युवा सङ्घले यो गरेका कामहरूलाई सम्झँदै गर्दा यो आज मिसन ग्रासरुट जुन केन्द्रीय पार्टीबाट चलिरहेको छ, यो मिसन ग्रासरुट अन्तर्गतकै सबै नेकपा एमालेका जनवर्गीय सङ्गठनहरूले चैत मसान्तसम्म केन्द्रीय महाधिवेशन गरिसक्नुपर्ने प्रावधानलाई अङ्गीकार गर्दै हामीले राप्तीबाट पनि एउटा ऊर्जा थपेर मिसन ग्रासरुटलाई सफल बनाउनको लागि हामी आज यो अभियानमा जुटिरहेका छौँ। यो अभियानमा हामी फेरि पनि आज नयाँ कमिटी जुन बन्नेछ त्यो कमिटी फेरि पनि जोडिनेछ। यो अन्त्य होइन, यो सुरुवात मात्र हो भन्न पनि चाहन्छु। युवाहरूको उपस्थिति खासमा चुनावमा हामीले दुईवटा चुनावमा हाम्रो अहिले बहाल रहेको र केही समयपछि विघटित हुने यो राप्ती नगर कमिटीले सशक्त भूमिका निर्वाह गरेको म स्मरण गराउन चाहन्छु। स्थानीय तहमा बागमती प्रदेश कमिटीको, हाम्रो बागमती प्रदेश कमिटी र हाल राप्ती नगर कमिटी इन्चार्ज मोहन लामाको नेतृत्वमा हामी युवाहरू परिचालन भएका थियौँ भने यो सङ्घीय तथा प्रादेशिक निर्वाचनमा राप्ती नगर पार्टी उपाध्यक्ष श्यामसुन्दर उप्रेतीज्यूको नेतृत्वमा हामी चाहिँ यो निर्वाचनमा परिचालित भएका थियौँ। र यसै बीचमा हामी अब पार्टीको मिसन ग्रासरुट अन्तर्गतै रहेको हुँदा पनि हामी विभिन्न टोलहरूमा र विभिन्न वडाहरूमा गएर हाम्रो भूमिका निर्वाह गर्नेछौँ र फेरि पनि युवा सङ्घलाई वडाबाटै टोलबाट नै उठाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र म एउटा धन्यवाद फेरि मैले दिनुपर्नेछ। आजसम्म मलाई यस सङ्गठनमा सम्पूर्ण कमरेडहरूले सहयोग गरेर मेरो 2 वर्षको कार्यकाललाई जति हुन्छ सफल बनाउनु भयो, त्यसको लागि सचिव कमरेड, सहसंयोजक कमरेडहरू लगायत पार्टीमा आबद्ध रहनुभएका अन्य कमरेडहरू, नेता कमरेडहरू लगायत सम्पूर्ण राष्ट्रिय युवा संघ नगर कमिटीका सदस्य कमरेडहरूज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई यसै मञ्चबाट हालै निवर्तमान हुनुभएका बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले स्वकीय सचिव राखेर उहाँलाई सहयोग गर्ने जुन अवसर दिनुभयो र युवाहरूलाई विश्वास गर्नुभयो, त्यसप्रति पनि उहाँप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब हामी यो युवा कमरेडहरूलाई अलिकति धैर्य भएर बसिदिनु हुनलाई म अनुरोध पनि गर्छु, किनभने लगत्तै हामी बन्द सत्रबाट नयाँ नेतृत्वसहित नयाँ कमिटीहरू गठन गर्नेछौँ। उहाँ तपाईँहरूको समय हामी धेरै लिँदैनौँ, हामी तपाईँहरूसँग पूर्ण रूपमा छलफल नै गर्नेछौँ र छलफलबाट नै विवादरहित रूपमा नयाँ नेतृत्व चयन गरेर युवा सङ्घको भूमिकालाई एकताबद्ध भएर यस नगरमा थप प्रभावकारी बनाउनको लागि हामी भूमिका खेल्नेछौँ। म यस पश्चात कुनै पदमा रहे तापनि नरहे तापनि युवाहरूको बीचमा रहेर तपाईँहरूको काममा काँध मिलाएर तपाईँहरूको योजनाहरू र कार्य गतिविधिहरूलाई अङ्गीकार गर्दै तपाईँहरूलाई सहयोग गर्नेछु भन्ने पनि कुरा राख्न चाहन्छु। र यसैसँगै म यस पश्चात बन्द सत्रलाई सञ्चालन गर्नको लागि निर्वाचन मण्डलको अध्यक्ष मण्डलको संयोजक गरिदिनु हुनको लागि पार्टी बागमती प्रदेश कमिटीका सदस्य एवं मिसन ग्रासरुट राप्तीका इन्चार्ज कमरेड मुकुन्द दाहालको संयोजकत्वमा अध्यक्ष मण्डलको घोषणा गर्न चाहन्छु। यसमा अन्य सदस्यहरू पार्टी जिल्ला कमिटी उपाध्यक्ष एवं मोर्चा फाँट प्रमुख कमल पाठक, यसै गरी राप्ती नगर पार्टी कमिटी अध्यक्ष पूर्णबहादुर थापा, यसै गरी राष्ट्रिय युवा संघ जिल्ला कमिटीका अध्यक्ष संयोजक शङ्कर अधिकारीज्यू र यसै गरी राप्ती नगर कमिटीका हालका इन्चार्ज भुवन लामा मोहनज्यूलाई अध्यक्ष मण्डल 5 सदस्यीय अध्यक्ष मण्डल घोषणा गर्दै मेरो आगामी भूमिकाहरू युवाहरूसँगै जोडिरहनेछ भन्ने प्रतिबद्धता पुनः दोहोर्याउँदै आजको यस उद्घाटन समारोह यहीँ म यहाँहरूलाई यस कार्यक्रममा फेरि पनि मैले घोषणा गरेको अध्यक्ष मण्डललाई अनुमोदन गरिदिनु हुनको लागि सम्पूर्ण युवा कमरेडहरूलाई ताली पड्काएर अध्यक्ष मण्डललाई अनुमोदन गरिदिनु होला। धन्यवाद। यसै गरी यस कार्यक्रममा म उद्घाटन सत्रलाई चाहिँ समापन भएको घोषणा गर्दै आगामी दिनहरूमा तपाईँहरूसँग जोडिरहनेछु र फरक भूमिकामा रहे तापनि तपाईँहरूसँग साथमा साथ मिलाएर अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता जनाउँदै आजको उद्घाटन समारोह यही समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।